हेलो एभ्रिवान, नमस्ते, welcome to my channel hair care by रेशममा। म आज तपाईहरुलाई हेयर स्ट्रेट, हेयर स्मूथिङ गरेर देखाउन जाँदैछु। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यो उहाँको जुन पहिला हेयर थियो र उहाँको हेयर एकदमै एफ्रो कर्ली छ र उहाँको हेयरलाई अब 2 टाइम जुन स्याम्पू गरेर उहाँको हेयरमा भएको धुलो, धुवाँ अनि फोहोरहरू, पसिना सबै निकालेर त्यसपछि एकदमै राम्रोसँग प्युरिफाइङ स्याम्पूले वास गर्नुपर्छ र उहाँको हेयरलाई 2 टाइम्स एकदम राम्रोसँग वास गरिसकेपछि उहाँको चेयरमा लिने र चेयरमा लिएर 100% ड्राई गर्नुपर्छ। किनभने ड्राई गर्ने बेलामा चिसो छोड्यो भने क्रिमले चाहिँ राम्रोसँग काम गर्न सक्दैन, त्यसैले उसले क्रिमले चाहे जति राम्रोसँग काम गर्न सक्दैन, त्यसैले एकदम राम्रोसँग ड्राई गर्ने र ड्राई गरिसकेपछि पार्टिसन दिने र पार्टिसन दिइसकेपछि सानो सानो सेक्सनमा अब हाम्रो जुन सर्सकपको स्ट्रेट थेरापीको नम्बर 1 क्रिम लगाउने र क्रिम लगाउँदा चाहिँ रुटदेखि हाफ इन्च छोडेर लगाउनुपर्छ। हामीले यो रुटमा लगाउनु हुँदैन, रुटमा लगायो भने क्लाइन्टलाई असर गर्छ, त्यसैले यो रुटमा लगाउनु हुँदैन। र यो क्रिम लगाउँदा एकदमै छिटो छिटो लगाउनुपर्छ र क्रिम लगाउँदा एकदमै राम्रोसँग इमल्सिफाई गरेर पनि लगाउनुपर्छ, किनभने कुनै ठाउँमा क्रिम लाग्ने र कुनै ठाउँमा क्रिम नलाग्ने भयो भने फेरि कुनै ठाउँमा इलास्टिसिटी राम्रो आएर स्ट्रेट हुने र क्रिम नलागेको ठाउँमा चाहिँ फेरि पहिला जस्तो हुन्थ्यो हेयर त्यस्तै नै हुन्छ। त्यसैले एकदमै राम्रोसँग क्रिम लगाएर इमल्सिफाई गरेर छिटो छिटो लगाउने गर्नुपर्छ। र यो क्रिम लगाउन किन छिटो छिटो लगाउनुपर्छ भने हामीले पहिला तल लगाएको हेयरमा चाहिँ इलास्टिसिटी आइसकेको हुन्छ र हाम्रो हेयरमा जुन हामी जति ढिलो गर्छौँ त्यो हेयरमा चाहिँ एकदमै ढिलो हुन्छ इलास्टिसिटी आउन, त्यसैले हामीले एकदमै छिटो छिटो लगाउनुपर्छ। तपाईहरुले देखिराख्नु भएको छ हाम्रो क्लाइन्टको हेयरलाई हाफ इन्च रुटदेखि हाफ इन्च छोडेर हामी राम्रोसँग क्रिम लगाउँदैछौँ। र जुन हाम्रो क्लाइन्टको हेयरमा हाफ इन्च छोडेर तपाईले देखिराख्नु भएको छ होल हेयरमा हाम्रो क्रिम एप्लाई भइसक्यो र हाम्रो क्रिम एप्लाई भइसकेपछि अब त्यसलाई छोड्ने र छोडेर हामी बिचबिचमा हाम्रो क्लाइन्टको हेयर इलास्टिसिटी पनि चेक गर्नुपर्छ र हाम्रो हेयरमा क्रिमले चाहिँ कतिको काम गरिरहेको छ त्यो हेरिराख्नुपर्छ। यदि धेरै राख्यो भने फेरि हाम्रो क्लाइन्टको हेयर जल्ने चान्सेस एकदम बढी हुन्छ। त्यसैले हाम्रो इलास्टिसिटी चेक गर्ने बेला पहिला रुटमा अनि बिचमा अनि फेरि टिप्समा गरेर 3 ठाउँमा हाम्रो हेयरको इलास्टिसिटी चेक गर्नुपर्छ। तपाईहरुले देखिराख्नु भएको छ मैले हाम्रो क्लाइन्टको हेयरको इलास्टिसिटी चेक गरेँ। एकदम राम्रोसँग चेक गर्नुपर्छ हाम्रो क्लाइन्टको हेयरको इलास्टिसिटी। तपाईहरुले देखिराख्नु भएको छ। हाम्रो क्लाइन्टको हेयरमा एकदमै राम्रोसँग इलास्टिसिटी आइसक्यो र आइसकेपछि उहाँको हेयरलाई अब मैले रिन्स गर्न जाँदैछु। जुन हाम्रो क्लाइन्टको हेयरमा भएको क्रिम, जुन हाम्रो फर्स्ट क्रिम थियो त्यो एकदमै राम्रोसँग रिन्स गर्न एकदम जरुरी छ, किनभने प्रोडक्ट त्यहीँ बसिराख्यो भने क्लाइन्टको हेयरलाई असर गर्छ। त्यसैले एकदमै राम्रोसँग 100% रिन्स गर्ने र रिन्स गरिसकेपछि उहाँको हेयरलाई फेरि राम्रोसँग मिडियम हिटमा ड्राई गर्नुपर्छ। तपाईहरुले देखिराख्नु भएको छ। अब हाम्रो ड्राई पछि अब हामी फेरि ब्लो ड्राई गर्दैछौँ, किनभने कुनै कुनै ठाउँमा चिसो रह्यो भने पछि आइरनिङ गर्दा बेला हेयरलाई असर गर्छ। त्यसैले कुनै ठाउँमा पनि चिसो नहोस् भनेर सानो सानो सेक्सनमा एकदम राम्रोसँग ब्लो ड्राई गर्दैछौँ। र राम्रोसँग ब्लो ड्राई गरिसकेपछि अब फेरि सानो सानो सेक्सनमा आइरनिङ गर्ने र आइरनिङ गर्दा एकदमै सानो सानो सेक्सनमा गर्नुपर्छ र टेम्परेचर भनेको 200 छ हाम्रो हाम्रो 190 to 220 सम्मको टेम्परेचरमा क्लाइन्टको हेयर टेक्सचर अनुसार हामीले चाहिँ हिट राखेर आइरनिङ गर्नुपर्छ। तपाईँहरूले देखिराख्नु भएको छ, सानो सानो सेक्सनमा आइरनिङ गर्दैछौँ। आइरनिङ गर्ने बेला क्लाइन्टको स्काल्पमा नछुने, टच नहुने गरेर एकदमै राम्रोसँग गर्नुपर्छ। तपाईँहरूले देखिराख्नु भएको छ, एकदमै सानो सानो सेक्सनमा हामी आइरनिङ गर्दैछौँ। र आइरनिङ गर्ने बेला क्लाइन्टको हेयर नतानिने गरेर, क्लाइन्टलाई नदुख्ने गरेर एकदमै राम्रोसँग आइरनिङ गर्नुपर्छ। तपाईँहरूले देखिराख्नु भएको छ, पहिला मैले रुटमा आइरनिङ गर्छु र लेन्थमा, पहिला रुटमा चाहिँ 10 चोटि जति आइरनिङ गरेर त्यसपछि फेरि लेन्थमा गर्ने। तपाईँहरूले देखिराख्नु भएको छ, पहिला चाहिँ यो रुटमा गरेँ, रुटमा राम्रोसँग गरेपछि अब लेन्थमा गर्न जाँदैछु। यसरी चाहिँ एकदमै राम्रोसँग रुट र लेन्थमा एकदम राम्रोसँग मिलाएर आइरनिङ गर्नुपर्छ। तपाईँहरूले देखिराख्नु भएको छ, एकदमै राम्रोसँग मैले आइरन गर्दैछु हाम्रो क्लाइन्टको हेयरमा। यो आइरन गर्न एकदमै जरुरी छ, किनभने हाम्रो फर्स्ट क्रिमले हेयर इलास्टिसिटी दिएर राखेको हुन्छ र हाम्रो हेयर ब्रेक भएको बेलामा अब आइरनले चाहिँ स्ट्रेट हाम्रो हेयरको बोन्ड स्ट्रेट गरेर राख्नुपर्छ। त्यसैले हाम्रो एकदमै राम्रोसँग आइरनले चाहिँ हाम्रो हेयरको बोन्ड स्ट्रेट गर्नको लागि एकदमै राम्रोसँग आइरनिङ गर्नुपर्ने हुन्छ। र आइरनिङ गरिसकेपछि त्यो हेयरलाई 15 मिनट जति छोड्नुपर्छ, किनभने हाम्रो क्लाइन्टको हेयरमा आइरनिङले गर्दा हिट हुन्छ र त्यो हिट र हाम्रो हेयरमा हिट भइराख्ने भएको हुनाले हामीले तुरुन्त नै हाम्रो प्रोडक्टको न्युट्रलाइजर जुन हाम्रो सेकेन्ड क्रिम पनि भन्छ त्यो चाहिँ हाम्रो तुरुन्तै लगाउनु हुँदैन। त्यसैले 15 मिनट जति छोडेर अब रुटदेखि फेरि हाफ इन्च छोडेर एकदमै राम्रोसँग हेयरमा सानो सानो सेक्सनमा क्रिम लगाउने। तपाईँहरूले देखिराख्नु भएको छ, सानो सानो सेक्सनमा एकदमै राम्रोसँग क्रिम लगाएर इमल्सिफाई गर्दैछु। र हाम्रो क्लाइन्टको हेयरमा यो क्रिम लगाएर फेरि हाम्रो क्लाइन्टको हेयर एकदमै स्ट्रेट नै राख्नुपर्छ, जस्तो पाए त्यस्तै गरेर राख्नु हुँदैन। तपाईँहरूले देखिराख्नु भएको छ, हाम्रो क्लाइन्टको हेयरमा रुटदेखि हाफ इन्च छोडेर त्यसपछि एकदमै राम्रोसँग हाम्रो क्रिमको जुन न्युट्रलाइजर सेकेन्ड क्रिम पनि भन्छ त्यो हामी लगाउँदैछौँ। र यो लगाएर हाम्रो क्लाइन्टलाई 20 to 25 minute जति हाम्रो क्लाइन्टलाई यतिकै राख्ने। हाम्रो क्लाइन्टको हेयर चाहिँ एकदम स्ट्रेट तपाईँहरूले देखिराख्नु भएको छ, यस्तो राख्नुपर्छ। यो क्रिम लगाइसकेपछि यो क्रिम चाहिँ हामीले धेरै पनि राख्नु हुँदैन, किनभने यो क्रिमले धेरै राख्यो भने हाम्रो क्लाइन्टको हेयरलाई ड्राई पनि बनाउन सक्छ। त्यसैले र हाम्रो सेकेन्ड क्रिम जुन रिन्स गरिसकेपछि हामी फेरि हाम्रो क्लाइन्टको हेयरलाई ड्राई गर्दैछौँ, जुन हाम्रो मिडियम हिटमा बिस्तारै हामी ड्राई गर्दैछौँ। तपाईँहरूले देखिराख्नु भएको छ। र हाम्रो क्लाइन्टको जुन हेयरमा फेरि हामी ब्लो ड्राई गर्दैछौँ, किनभने अब न्युट्रलाइजर लगाएर फेरि अब हाम्रो 48 आवर चाहिँ यतिकै राख्नुपर्ने हुन्छ। त्यसैले हाम्रो क्लाइन्टको हेयरलाई स्ट्रेट बनाएर राख्ने र 42 आवर्सपछि चाहिँ उहाँको हेयरलाई ट्रिटमेन्ट गर्न बोलाउनुपर्छ र त्यो ट्रिटमेन्ट गर्नुभन्दा अगाडिसम्म हाम्रो जुन 48 आवर्सको टाइम हुन्छ त्यसमा चाहिँ क्लाइन्टलाई पानी नपार्नु, पसिना ननिकाल्नु, धुलो धुवाबाट बचाउनु अनि फोहोरहरूबाट बचाउनु अनि रबर ब्यान्डहरूले नबाँध्ने, सुत्ने बेलामा पनि राम्रोसँग केयर गरेर सुत्ने भनेर चाहिँ हामीले सजेस्ट गर्नुपर्छ। र हाम्रो कानतिर पनि नच्याप्ने, केही क्लिप्सहरूले पनि नच्याप्ने भनेर गर्नुपर्छ। तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो क्लाइन्टको हेयरको रिजल्ट एकदमै राम्रो आएको छ। तपाईँहरूले देखिराख्नु भएको छ नि कति राम्रो, जुन पहिलाको हेयर र अहिलेको हेयरमा धेरै डिफ्रेन्ट भयो। पहिलाको हेयर एफ्रो कर्ली नै थियो भने अहिलेको चाहिँ एकदमै राम्रो साइनिङ स्ट्रेट आएको छ। Thank you so much guys, मेरो भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु भयो। फेरि अर्को भिडियो भेटौँला है त, बाई बाई। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।